समुद्र सतहबाट 2850 मिटरसम्म धान खेती हुन्छ। विश्वमै सबभन्दा अग्लो स्थानमा हुने धान खेती हामी नेपालमै हुन्छ। हेर्नुहोस्, 2800 मिटरभन्दा माथि कहीँ पनि छैन। हो, डोल्पामा समुद्र सतहबाट 2850 मिटर नेपालको सबभन्दा अग्लो स्थानमा धान खेती पनि यही भयो। त्यो पतरासी भन्ने ठाउँमा छ होइन। यो नेपालको मात्र नभएर विश्वकै अग्लो ठाउँमा भएको धान खेती यही हो। जुम्ली मार्सी धान लगाइन्छ त्यहाँ। समुद्र सतहबाट 2850 मिटरको उचाइमा रहेको नेपालमा धान खेती विश्वकै अग्लो स्थानमा, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको धान खेती यही हो। स्थानमा धान खेती। यो चाहिँ जिल्ला भन्यो भने जुम्ला, जुम्ला। अब त्यहाँ पतरासी भन्ने ठाउँको नाम भन्ने गरिन्छ। तपाईँहरू कोही त हुनुहुन्न होइन त्यहाँबाट, जुम्लातिर कोही हुनुहुन्छ? डोल्पाको कहाँ हुनु? ठाउँ जुम्लाको पतरासी भन्ने ठाउँमा, पतरासीमा ठाउँको नाम चाहिँ पतरासी। अनि कति मिटर उचाइमा भन्दा त्यही माथि हामीले 2850 मिटर भन्यौँ, 2850। तपाईँले भनेको डोल्पा जिल्लाको छारका बोट तराई बस्ती भनेको अग्लो स्थानमा रहेको बस्ती चाहिँ हो, होइन त? हो। अब डोल्पा पनि छ त्यो विश्वको सबभन्दा अग्लो स्थानमा रहेको त्यो मानव बस्ती, तराव गाउँ छारका भोट भनेर पढ्नुहुन्छ नि, त्यो डोल्पा जिल्लाकै हो। तर चाहिँ यो धान खेती चाहिँ होइन, जुम्ला जिल्लाको यो मार्सी धान, सरी, प्रकार कस्तो प्रकारको हो अथवा कुन जातको धान हो भन्दा जुम्ली मार्सी धान, जुम्ली मार्सी धान विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको यही हो है। यो जुम्ली मार्सी धान त्यहाँ लगाइएको अवस्था छ। नेपालका 35 जिल्लामा चाहिँ बृहत धान कार्यक्रम सुरु गरेको अवस्था छ। बृहत धान उत्पादन नेपालको जम्मा 35 जिल्लामा। यो भनेको त बुझ्नुभयो नि, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको धान खेती जुम्ला जिल्लाको यो कुन जिल्ला हो नेपालको भन्दा जुम्ला जिल्लामा, नेपालमै रहेछ। ठाउँ कुन हो जुम्लाको भन्दा पतरासी भन्ने ठाउँमा। कति मिटर उचाइसम्म धान खेती भएको छ जुम्लामा भन्दा 2850 मिटरको, होइन? अब त्यसपछि अब कस्तो प्रकारको धान लगाइएको छ त त्यहाँ जुम्लामा सबभन्दा अग्लो स्थानमा रहेकोमा भनेपछि तपाईँले जुम्ले मार्सी धान भनेर सम्झिन पर्यो। अब हामीले माथि सबै दिवस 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 मनाउँदै आयौँ। अब यहाँ पनि धान डे मनाउने चलन छ। अब हेर्नु धान दिवस, धान दिवस। तपाईँले दही चिउरा खाने दिन चाहिँ यसो सम्झिने। संयुक्त राष्ट्रसङ्घको अहिलेसम्म 80वटा महासभा सम्पन्न भए। संयुक्त राष्ट्रसङ्घको 43औँ महासभाले त्यो भनेको 43 राष्ट्रको आह्वानमा चाहिँ संयुक्त राष्ट्रसङ्घले मनाउन सुरु गरेको पहिला विश्वमा हेर्ने भने। त्यसपछि नेपालले पनि असार महिनाको 15 गते धान दिवस मनाउने गर्छौँ। ए अब त आउन लागिसक्यो, अब 2 हप्तामा त धान दिवस मनाउने गरिहालिन्छ नि, होइन? 61 सालदेखि मनाउन सुरु गरेको हेर्नुहोस् धान दिवस, असार 15 गते मनाइने। हामी असार 15 दही चिउरा खान्छौँ, साउन 15मा खिर खाने चलन छ होइन? यही दही चिउरा खाने दिन हामी धान दिवस मनाउने गर्छौँ असारको 15 गते। 2061 सालदेखि मनाउन सुरु। कति भयो अहिले? 2082। अब यहाँ 83 आइहाल्छ है, यहाँ थप्नु होला। अब यहाँ एक लाइन छोड्नु, 82मा 22औँ। अब यहाँ 83को लेखेर राख छोड्नु, भोलि अब यो 2 हप्तामा भर्नु होला। 23औँ धान दिवस।
2083 को नारा यो अब आउँछ, त्यहाँ भर्नु होला 2 हप्ता। 82को त धान बालीमा सघनता, धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने थियो। आत्मनिर्भरता। यी दिवसका लामा नारा त्यस्तो धेरै आवश्यक पर्दैन पनि, तर छोटा छोटा कुराहरू कफी खेतीको सुरुवात, कफी खेती गरौँ स्वरोजगार बनाउँ भन्ने जुन नाराहरू थिए नि, यो 2 हप्तापछि भर्ने आफै। कुरो बुझ्नुभयो? असार 15 गते भर्नु होला। त्यहाँ नारा आउँछ, अहिले आइसकेको छैन। ल, यसको नारा चाहिँ ल कृषि सकियो। ल पछि आउनु भएको साथीहरूलाई नातिनु होला, अन्तिममा म तपाईँहरूलाई व्यवस्थापन गर्छु। फेरि यही लेख्नु होला नि, यहाँ असार 15 गते नयाँ नारा आउँछ, त्यो थप्नु होला भनेको। केही छ अरू? खोल्साको सुन, कालो सुन, अलैँची, त्यसपछि पूर्वको काँचो हिरा, अलैँची, यस्ता यस्ता कुराहरू छन् नि, तिनी पढ्नु होला है। तिनी सामान्य कुरा त मैले किन लेख्ने, जस्तो तपाईँहरूलाई सबभन्दा छिटो बढ्ने बिरुवा बाँस, सबै मौसममा फल्ने फल केरा, सामान्य कुराहरू के नेपालमा मात्र पाइने जुन फल हुन्छ त्यो लप्सी, अनि त्यसपछि फलफुलको राजा आँप, यस्तो कुरा त लेख्न पर्दैन नि होइन। खोल्साको सुन, त्यसपछि अलैँचीलाई हामी कालो सुन पनि भन्छौँ, वाणिज्यको खैरो कागज भनेर जुटलाई चिन्ने गर्छौँ, अनि के अरे वाणिज्यको थैलो भनेको जुट हो के अरे, अनि खैरो कागज भनेको सनपाट हो। यस्ता यस्ता कुराहरू आफै हेर्नु होला है त्यहाँ। अब सबै त किन लेख्न पर्यो होइन। रेड एप्पल भनेर गोलभेडालाई चिनिन्छ, यस्ता सामान्य कुराहरू क्या पहिला पढेको तपाईँहरूले। संसारको सबभन्दा पुरानो अन्न भनेको भटमास, यी कुराहरू त अब त्यो लेख्ने किन लेख्न पर्यो होइन। ल त्यो कुराहरू यसो हेर्नु होला। अब रुखमा फल्ने सबभन्दा ठुलो फल भनेको भुइँ कटहर, अनि स्याउको बियालाई फुपाजु भनिन्छ भने नास्पतिको बियालाई भिनाजु भनिन्छ। यस्ता कुरा तपाईँहरूले पहिले पढ्नु भएको छ नि होइन। जस्तो बायोफोलिक चाहिँ केसँग सम्बन्धित छ भनेर गत वर्ष सोधेको थियो। बायोफोलिक भनेको माछा पालनसँग सम्बन्धित छ। यी कुराहरू तपाईँहरूले यसो हेर्नु होला। अब नेपालको राष्ट्रिय फल सुन्तला हो। 2080 साल चैत महिनाको 30 गते सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको। यस्ता यस्ता विषयहरू ख्याल गरिदिनु होला है। ल अब दोस्रोमा जाउँ, उद्योग। इन्डस्ट्रीका कुराहरू तपाईँले केही विषयवस्तु अगाडि जान्नुभएकै छ। कच्चा पदार्थको प्रयोग गरेर वस्तु तथा सेवाको उत्पादन गर्ने जुन क्षेत्र हुन्छ त्यसलाई हामी उद्योग भनेर चिन्ने गर्छौँ। आर्थिक विकासको मेरुदण्डको रूपमा पनि लिने गरिन्छ यसलाई। दोस्रोमा पहिलो कृषिलाई लिन्छौँ। अब यो उद्योग द्वितीय क्षेत्र अन्तर्गत पर्यो। हामीले कुरा गर्दा सेक्टरलाई हामीले प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भनेका थियौँ। प्राथमिकलाई कृषि क्षेत्र, द्वितीयलाई उद्योग क्षेत्र र तृतीयलाई सेवा क्षेत्र भनेर त्यसरी वर्गीकरण गरेको थियो। तिनवटा खण्ड हेऱ्यौँ हामीले। त्यसपछि क्षेत्रको योगदान पनि थोरै कुरा गरेका थियौँ। अब द्वितीय क्षेत्रको योगदान, अब तपाईँले यो उद्योग द्वितीय क्षेत्रमा पर्दो रहेछ भनेपछि जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति पर्सेन्ट हो कुल राष्ट्र उत्पादनमा? द्वितीय क्षेत्रको योगदान कति पर्सेन्ट छ भनेर सोध्यो भने द्वितीय क्षेत्रको योगदान हेर्नु पर्यो 1 नम्बर। कहिलेकाहीँ फेरि यो नेपालको कुल राष्ट्र उत्पादन यानि कि जिडिपीमा यो अहिलेको आर्थिक सर्वेक्षण 2082-83 अनुसार हो है, यो फेरि 2082-83 अनुसार यो तथ्याङ्क गर्दा हामीले अस्ति पढेका छौँ नि त। अब द्वितीय क्षेत्रको योगदान भन्यो भने कति लेख्ने, उद्योग क्षेत्रको योगदान भन्यो भने कति लेख्ने, आफै लेख्नुहोस्।
उद्योग क्षेत्रको योगदान कति पर्सेन्ट छ जिडिपीमा? उत्पादनमूलक उद्योगको योगदान पहिला पढेका विषयवस्तु छन्, पाना पल्टाउनु भयो होला अहिलेसम्म त। उत्पादनमूलक उद्योगको योगदान ल, यी तिनवटा विषयवस्तु त तपाईँले जान्नु भएको छ। ल फटाफट भर्नुहोस् है। यो द्वितीय क्षेत्रको योगदान कति अथवा उद्योग क्षेत्रको योगदान कति अथवा यो उत्पादनमूलक उद्योगको योगदान कति, अस्ति हामीले त्यो क्षेत्रगत कुराहरूमा गरेका थियौँ। कति कति पर्सेन्ट छ? अगाडि पाना पल्टाउँदै हुनुहुन्छ होला होइन? भरियो नि यति त। ल अब द्वितीय क्षेत्रको योगदान भन्यो भने हामीले के गर्छौँ भन्दा अब 13.72%। अनि अब प्राथमिक क्षेत्रको योगदानको कुरा गर्दा हामीले के कुरा गरेका थियौँ भन्दा कृषि पर्छ, खानी, मत्स्य, वन भनेका थियौँ। अब त्यसमा चाहिँ कृषिको 24.03% अनि 0.43% भनेका थियौँ खानीको। यो प्राथमिक क्षेत्रमा खानीलाई राखिए भए पनि खानी भनेको उद्योग क्षेत्रमा पर्छ, त्यसैले उद्योग क्षेत्रको 0.43%लाई यो द्वितीय क्षेत्रमा ल्याएर जोडेर अनि बल्ल उद्योगमा हुन्छ भनेको थियौँ। खानी भनेको चाहिँ कृषिमा राखिएको छ विभाजन गर्दा, अस्ति हामी कुरा गऱ्यौँ। तर यो 0.43% यहाँ ल्याएर जोड्नुभयो भने उद्योगको योगदान कति पर्सेन्ट हो भन्दाखेरि 14.15। उद्योग क्षेत्र उत्पादनमूलक उद्योगको योगदान कति पर्सेन्ट हो भन्दा 5.72%। यो अस्ति हामीले यी विषयवस्तु त छलफल गरिसकेको अवस्था छ। अनि टपिक आउँदा पनि यहाँ तपाईँहरूलाई दोहोरो फाइदा हो। त्यसैले प्राथमिक क्षेत्रको योगदान अस्ति कुरा गरिसकेका छौँ, जान्नुभएकै छ। द्वितीयको योगदान कति अथवा उद्योगको योगदान कति पर्सेन्ट हो कुल राष्ट्रिय उत्पादनमा, अथवा तपाईँलाई उत्पादनमूलक उद्योगको योगदान कति पर्सेन्ट हो भनेर सोध्यो भने यी तिनवटा कुराहरू चाहिँ ख्याल गरिदिन पर्यो। अर्को उद्योगका पिता भनेर हामी जुद्ध शमशेरलाई चिन्ने गर्छौँ। जुद्ध शमशेर उनले 21वटा लिमिटेडको स्थापना गरेका हुनाले यिनलाई हामी उद्योगका पिता भनेर चिन्ने गर्छौँ। अब नेपालको पहिलो उद्योग मन्त्री, पहिलो उद्योग मन्त्री गणेशमान सिंह, गणेशमान सिंह। अब सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ आयो। यी डाटा त तपाईँले अस्ति पनि पढ्नुभयो, यहाँ रिपिट पनि भयो। अब औद्योगिक क्षेत्र हेर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण यो हो। अहिले औद्योगिक क्षेत्र 11वटा छन्, तर सञ्चालनमा कति भन्दा 10वटा। यी औद्योगिक क्षेत्रलाई पहिला चाहिँ नाम जान्न पर्यो। नाम जान्दै गर्दा तपाईँले पहिलो नम्बरमा सबैले सम्झिनु भएकै छ, बाहेपा धनेपो बुभबिधरा, यी 11वटा औद्योगिक क्षेत्र छन्। औद्योगिक क्षेत्र 11वटा भए पनि सञ्चालन रहेकामा 10वटा छन्। अब यो कहिलेकाहीँ मिति सोधिराखेका हुन्छ यसबाट, त्यसैले भित्रका मिति पनि कण्ठ पार्न पर्ने हुन्छ। सजिलो तरिका तपाईँले यहाँ झुक्किन पर्ने कुनै एउटै एउटै अर्थ लाग्ने खालको ध देख्नुभयो, तपाईँहरू झुक्किनु भयो भने यही धमा झुक्किने हो। कुन चाहिँ ध पहिला हो भन्ने कुरामा चाहिँ पहिला धरान, त्यसपछि धनकुटा। धरान धनकुटा त्यो गीतै छ नि, धरान धनकुटा झडे मायालु भन्ने। अब धरान नआएसम्म धनकुटा आउँदैन, अरू त झुक्किने ठाउँ छैन। बालाजु, हेटौँडा, पाटन, धरान, नेपालगञ्ज, पोखरा, बुटोल, भक्तपुर, वीरेन्द्रनगर, त्यसपछि तापट्टि धनकुटा अनि राजविराज। अब यति नाम पहिला जानेपछि थोरै एउटा स्थापना मिति कहिले कहिले स्थापना भएको भनेर सोध्यो भने चाहिँ पहिला 16 जान्ने, यी दुइटै 20, यो पनि 20, यो पनि 20, यति सकिन्छ नि। अब 29बाट 4 हान्नुहोस्, यो 29, 30, क्रमशः 4, 31, 32। यहाँसम्म त क्लियर छ नि। अब पहिला नाम जानिसकेपछि 16, 20, 20, त्यसपछि 29बाट 4 लगातार हान्ने भनेपछि 29, 30, 31, 32 क्रमशः भयो। अब 3 थप्दै जाने, 32मा 3 थपे 35, 35मा 3 थपे 38, 38मा फेरि 3 थप्दा 41, 41मा फेरि 3 थप्नुहोस् 44। सुरुमा अप्ठ्यारो जस्तो लागे पनि ए धनकुटा बन्द छ, यो धनकुटा बन्द हो अहिले अवस्था। 11वटा सञ्चालनमा रहेका मध्ये पनि अहिले विशेषतामा लेख्छौँ, यो सञ्चालनमा 10 भनेपछि धनकुटा बन्द, धनकुटा औद्योगिक क्षेत्र अहिले बन्द अवस्थामा छ। अहिले हामी विशेषतामा पनि हेर्छौँ, 11वटा औद्योगिक क्षेत्रमध्ये सञ्चालनमा 10वटा छन् भने धनकुटा अहिले बन्द रहेको अवस्थामा छ। नेपालको पहिलो औद्योगिक क्षेत्र भनेको उद्योग कुन हो भन्यो भने विराटनगर जुट मिल पहिलो उद्योग हो। अब।